प्रहरी अधिकारीहरूले गृहमन्त्रीलाई भने, सक्कली नक्कली प्रहरी छुट्याउन नसक्ने अवस्था छ, जेन–जीको प्रदर्शन रोकौँ। दर्शकवृन्द, समाचारमा स्वागत छ। आज हामी सुरक्षा सम्बन्धी यसै विषयवस्तुमा चर्चा गर्दैछौँ। वरिष्ठ प्रहरी अधिकारीहरूले जेन–जीको सडक प्रदर्शनका दौरानमा घुसपैठ भएर अप्रिय घटना हुन सक्ने भन्दै प्रदर्शन रोक्न गृहमन्त्रीले नै अग्रसरता लिनुपर्ने सुझाव दिएका छन्। जेन–जी समूहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने माग गर्दै प्रहरी कार्यालयमा दबाव बढाएपछि सोमबार साँझ प्रहरी प्रमुख सहितका वरिष्ठ अधिकारीहरू गृहमन्त्री ओमप्रकाश अर्याललाई भेट्न पुगेका थिए। भेटमा प्रहरी अधिकारीहरूले अहिलेको तरल अवस्थामा सडक प्रदर्शन हुँदा कस्ता जोखिम हुन्छन् भनेर ब्रिफिङ गरेका थिए। प्रहरीका वर्दी पनि लुटिए, हतियार पनि लुटिए। ती हतियार चलाउन जान्ने जेलबाट भागेका पेशेवर अपराधी पनि बाहिरै छन्। प्रहरी अधिकारीहरूको भनाई उद्धृत गर्दै छलफलमा सहभागी गृहका एक अधिकारीले भने, तिनै वर्दी लगाएर प्रहरीका हतियार बोकेर प्रदर्शनमा छिरेर गोली चलाए भने सक्कलीले चलाएको हो कि नक्कलीले भनेर छुट्याउन सकिने अवस्था छैन। त्यसैले कम्तीमा सडक प्रदर्शन नगर्न मन्त्रीज्यूले नै जेन–जीलाई आग्रह गरिदिनु पर्ने भयो। गृहमन्त्री अर्यालले भने, 23 गतेको आन्दोलन दमन गर्ने अधिकारीहरू विरुद्ध जाहेरी नलिएसम्म जेन–जीको आक्रोशलाई मत्थर पार्न नसकिने र आफूले भन्दैमा जेन–जीले प्रदर्शन रोक्न नसक्ने बताएका थिए। तर प्रहरी अधिकारीहरूले विधि र प्रक्रिया अनुसार जाहेरी प्रक्रिया हुनुपर्ने भन्दै त्यस्तो विधि गृहमन्त्रीले बनाइदिनुपर्ने बताएका थिए। साथै उनीहरूले गृह मन्त्रालयले सूचना निकालेरै शान्ति सुरक्षा कायम गर्ने प्रयोजनका लागि प्रदर्शन नगर्न आग्रह गर्नुपर्ने माग गरेका थिए। लुटिएका हतियार र वर्दी फिर्ता गराउने रणनीति के हुन्छ भन्ने विषयमा पनि प्रहरी अधिकारीहरूको चासो थियो। मन्त्रालयको आग्रहअनुसार हामीले चाडबाडसम्मका लागि हतियार फिर्ता गर्ने समय थप्यौँ, तर एउटा पनि हतियार फिर्ता हुन सकेन। वास्तविक जेन–जीले लगेको भए ती हतियार आइसक्थे, प्रहरी अधिकारीहरूको भनाइ थियो। ती हतियार हाम्रै लागि चुनौती बन्ने अवस्था भयो। अब फिर्ता नगर्नेमाथि कारबाही गर्ने गरी मुभ गरौँ। छलफलमा सहभागी गृहमन्त्रीले लुटिएका हतियारहरू सुरक्षाका लागि चुनौती बनेको स्वीकारे पनि कडाई गर्नेबारे ठोस निर्देशन भने नदिएको स्रोत बताउँछ। छलफलमा प्रहरी अधिकृतहरूले कर्तव्य पालनाका सिलसिलामा प्रहरी अधिकारीहरूमाथि भएको आक्रमण र लुटपाटलाई कारबाहीको दायरामा ल्याउन नसक्दा प्रहरीको मनोबल खस्किएको बताएका थिए। आगामी दिनमा हुने प्रदर्शनमा प्रहरीले कसरी सुरक्षा दिने, कसरी काम गर्ने भन्ने अन्यल सङ्गठनमा परेको छ। त्यसैले शान्ति सुरक्षा कायम गर्न प्रहरीको मनोबल खस्किन नदिउँ भन्ने प्रहरी अधिकारीहरूको भनाइ थियो। भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जाल प्रतिबन्ध फुकुवाको मुख्य माग राखेर जेन–जी युवाहरूले गत भदौ 23 र 24 गते काठमाडौँमा गरेको प्रदर्शनको क्रममा प्रहरी कार्यालयहरूमा आगजनी हुनुका साथै हतियार पनि लुटिएको थियो। गृह मन्त्रालय स्रोतका अनुसार करिब 1200 हतियार फेला परेका छैनन्। प्रहरीका अनुसार जेन–जी युवा आन्दोलनको क्रममा 1100 हतियार लुटपाट तथा आगजनी भएका थिए। तीमध्ये नेपाली सेनाको सहयोगमा 300 हतियार मात्र फिर्ता भएका छन्। अरू हतियारको अवस्था थाहा हुन नसकेको प्रहरीको भनाइ छ। यसैबीच जेन–जी आन्दोलनमा अन्धाधन्दा गोली चलाएर बालबालिका युवाको हत्या गरेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाव बढ्दै गएपछि सरकारले सोमबार राति सुरक्षा निकायका प्रमुखहरूसँग परामर्श गरेको छ। यस सम्बन्धी थप चर्चा। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले प्रधान सेनापति अशोकराज सिग्देल, गृह सचिव रामेश्वर दङ्गाल, नेपाल प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभाग प्रमुख टेकेन्द्र कार्कीलाई बोलाएर मध्यरातिसम्म छलफल गरेका हुन्। ओली र लेखक विरुद्ध जाहेरी दर्ता गर्न जाँदा पनि प्रहरीले दर्ता गर्न नमानेको भन्दै जेन–जीका अगुवा सुदन गुरुङ सहितको टोलीले सरकारलाई तीव्र दबाब दिइरहेको थियो। उनीहरूले सामाजिक सञ्जालमा पनि ओली र लेखकलाई गिरफ्तार गर भन्ने अभियान चलाइरहेका छन्। केही दिन अघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि बालुवाटारमै गएर प्रधानमन्त्री कार्कीलाई ओली र लेखकमाथि कारबाही अघि नबढाउनुको कारण मागेका थिए। जेन–जी अगुवा सहितका परिवार तथा आन्दोलनका घाइतेहरूले पनि ओली र लेखकलाई तत्काल गिरफ्तार गरी कारबाही अघि बढाउनु पर्ने आवाज उठाइरहेका छन्।
गत शनिबार बालुवाटारमै जेनजीका पाँचवटा समूहसँगको छलफलमा पनि यही आवाज उठेको थियो। तर सरकारले पनि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठित जाँचबुझ आयोगले काम गरिरहेको भन्दै उक्त आयोगको प्रतिवेदन प्राप्त नहुन्जेल पूर्ववर्ती सरकारका कुनै अधिकारी उप कारबाही अघि बढाएको छैन। आयोगले तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकका साथै तत्कालीन तीन सुरक्षा अधिकारीलाई विदेश जान नदिन र उपत्यका छाड्नु परे पनि अनुमति लिनुपर्ने व्यवस्था गर्न सरकारलाई निर्देशन दिइसकेको छ। त्यसरी स्थान हद लगाइएका मध्ये तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी र काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई त्यस जिम्मेवारीबाट हटाएर अन्यत्र सरुवा गरिएको छ। राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापाले अवकाश पाइसकेका छन्। जेनजीको बढ्दो दबाव र केही समूहले पुनः प्रदर्शनको पनि तयारी गरिरहेकाले सुरक्षा अवस्था र सम्भावित परिदृश्यबारे गैराती छलफल गरिएको बैठकमा सहभागी एक अधिकारीले बताएका छन्। आन्दोलनमा 75 जनाको ज्यान गएको छ, त्यसमा जिम्मेवार को हो, कारबाही त गर्नु पर्यो नि भनेर विभिन्न समूह आइरहेका छन्। ती अधिकारीले भने, सुरक्षा र न्यायको सुनिश्चितताका लागि यो जायज पनि हो, तर अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा अझै छलफल हुँदैछ। यसैबीच जेन–जी युवाहरूका गतिविधि पुनः बढ्न थालेपछि काठमाडौँको सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। जेन–जी विद्रोहमा दमनकारी भूमिका खेल्नेहरूलाई पक्राउ गर्न र संवैधानिक आयोगका पदाधिकारीहरूको नियुक्ति खारेज गर्न माग गर्दै जेन–जी युवाहरू सडकमा आउन थालेपछि प्रहरीले सुरक्षा सतर्कता बढाएको हो। काठमाडौँका मुख्य चोक र सार्वजनिक स्थल तथा सरकारी कार्यालयहरूमा प्रहरीको तैनाथी बढाइएको छ। प्रहरीको एक टोली माइतीघर भद्रकाली खण्डमा पर्ने जिल्ला प्रहरी परिसर अगाडि ब्यारिकेड नै राखेर बसेको छ। अरू दिनमा त्यो बाटो पुरै खुल्ला हुने गर्थ्यो। जेन–जी पुस्ताका युवाहरूले सामाजिक सञ्जाल मार्फत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाब दिइरहेका छन्। उनीहरूले माइतीघर मण्डलामा ओली र लेखकसहित आर्जु राणा, देउबा, माधव कुमार नेपाल, महेश बस्नेत लगायतको फोटो राखेर उनीहरूमाथि कारबाहीको माग गरेका छन्। उनीहरूको दबावपछि प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्री र गृह सचिवसहित चारवटै सुरक्षा अङ्गका प्रमुखहरूसँग छलफल समेत गरेकी हुन्। प्रहरी अधिकारीहरूले केन्द्रीय सुरक्षा समितिको निर्णय र लिखित आदेशको माग गरेका थिए। त्यसपछि प्रधानमन्त्री कार्की थप परामर्श र छलफलमा छन्। जेन–जीको एक समूहले मङ्गलबार बिहान नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई र सबै आयुक्तहरूको राजीनामाको माग गर्दै औपचारिक रूपमा निवेदन समेत दर्ता गराएको छ। यसैबीच जेन–जी आन्दोलनमा दमन गरेको भन्दै तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई तत्काल पक्राउ गर्न नमिल्ने बताएपछि आफ्नो समूहले सडकबाटै देखाइदिन्छु भनेर धम्की दिएको समाचार झुटो भएको भनी सुदन गुरुङले खण्डन गरेका छन्। उनले आफ्ना आधिकारिक फेसबुक पेजमा लेखेका छन्, नक्कली समाचार चेतावनी, यो सत्य होइन र हाम्रो आधिकारिक च्यानलबाट प्रमाणित समाचार मात्र विश्वास गर्नुहोस्। यद्यपि जेन–जी आन्दोलनमा अन्धाधुन्दा गोली चलाएर बालबालिका युवाको हत्या गरेको भन्दै तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई पक्राउ गर्न जेन–जी टोलीले सरकारलाई दबाब दिइरहेको छ। सुदन गुरुङले सामाजिक सञ्जालमा पनि ओली र लेखकलाई गिरफ्तार गर भन्ने अभियान चलाइरहेका छन्। तर त्यसरी सडकबाटै देखाइदिने धम्की दिएको भनी गरिएको हल्ला भने सत्य नभएको दावी गुरुङले गरेका हुन्।